यसलाई भन्छ आँपटारी। यो भित्र ल हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज चाहिँ घुम्न आउने हो भने आउनु होला हाम्रो चितवन जिल्लामा।
घाट र जुगेडी जाँदैछौँ।
त्यही भएर जुगेडी यता हाम्रो दुईटा गुरुआमाहरूसँग।
भेटघाट।
हाम्रो हिरोनी हुनुहुन्छ नि त गुरुआमा। हाम्रो गुरुबाहरूलाई नि यस्तै ह्यान्डसम, ह्यान्डसम दाई, ह्यान्डसम गुरुबा। ल गुरुबा।
यसरी अटो चढेर हामी देवघाट हुँदै जुगेडीतिर लाग्दैछौँ।
हाँस्दाखेरि त तिमी चन्द्रमुखी।
अनि रिसाउँदाखेरि चाहिँ ज्वालामुखी।
ज्वालामुखी। रिसाउँदाखेरि ज्वालामुखी, हाँस्दाखेरि चन्द्रमुखी।
यसरी बाटोमा रमणीय दृश्य हेर्दै हामी गयौँ। यो चाहिँ के भन्छ, ठिमुराको पुल जाने बाटो हो। तपाईँले हेर्नु भएको होस्, यो नारायणी नदी हेर्नु त, के भन्छ, यो जुगेडीको पुल यस्तो राम्रो छ, यस्तो राम्रो सुन्दर दृश्यहरू छ। पानी बढेर डाँडा काँडा सबै हल्लिएर, ल हेर्नुहोस्, यस्तो छ दृश्यहरू। यो सबै कुरा हेर्दै हामी लागेका छौँ।
टिपिने मन भए नमान डरे काँडाको साइला
有人，
ल एउटै बोटमा रातो र सेतो अम्बा, यस्तो बोट पनि छ हामीसँग। हाम्रो चाहिँ अब चितवन जिल्लामा चाहिँ एउटै बोटमा रङ्गी बिरङ्गी आँप फल्छ, आँप बाह्रमासे आँप। यहाँ चाहिँ फेरि एउटै बोटमा दुई थरी अम्बा। ल यो चाहिँ मेरो अमृता गुरुआमा अनि यहाँ मेरो जेठानी हेर्दै हुनुहुन्छ।
अङ्गुर।
ओ my God, अङ्गुर! ओहो हो, ओ ल हेर्नुहोस् अङ्गुर। भाउजू पाकेको त खाने बेला भएर खाने हो, हामीले खान मिल्छ? हेर्नु है त गाइज, म खान्छु।
पनि खालको घाममा यस्तो पारिलोमा भगवान्।
ल हेर्नु है, ल हेर्नुहोस् अङ्गुर।
धनियाँ लगाउनु भएको छैन? काँडे धनियाँ। यो अङ्गुर।
खै देखाउनु त।
दाग।
दाग रहेछ। म खिच्छु है।
दामी दामी छ, दामी।
ओ my God, ल हेर्नु देवघाटमा तनहुँ जिल्लामा।
अनि टिपेर खाँदा त है।
ल हेर्नु अङ्गुरको बोट।
निलो फल्छ भने है, तोर ल्याएर सारेको यो। अब यसले निलो फल्छ भने कस्तो फल्छ?
निलो फल्छ रे चाहिँ।
तोर ल्याएको हो होइन। अब
तर कस्तो अमिलो के,
अमिलो त नि।
कसरी चिन्ने दिदी खाने बेला भयो भनेर?
यसो भनेको थियो मलाई, मैले गरिनँ। अब यो जस्तै यो फल्यो है, यो फल्यो नि, यो फलेपछि यहाँ फल्यो, अनि 1 2 3 राखेर यता काटिदेऊ है, मूल्य पस्छ भनेको थियो मैले, तर त्यो गरिनँ क्या, त्यही भएर हो कि भन्छु।
अँ ल हेर्नु, अँ अँ अँ। अँ ए
मलाई त्यो सिकाएको थियो, मैले गरिनँ क्या। अब यो फल्यो 1 2 यही फल्यो छ, 3 फलेकोदेखि 3 छोडेर आँख्ला यता काटिदेऊ भनेको थियो, काटेन।
अँ।
यी यसरी चराले खान्छ यी पाकेको।
पाकेको चराले खाएछ। ल हेर्नु कति मिठो। Bye bye. आमा ल है त जाउँ।
Uncle bye bye.
रहेछ। हामी गयौँ अब जुगेडी। डढो डढो।
डढाएको छ होला के। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। My God.
त्यो पुल अगाडिको तपाईँ आउने त लम्बै।
कति रमाइलो छ हेर्नुहोस्, कति रमाइलो छ। सहर छोडेर गाउँतिर शान्त वातावरण छ। माथिको आकाश छत जस्तै गरेर फिजिएको छ।
एउटा।
यता पनि छ भन्थ्यो क्या पार्क, रानीवन।
ए रानीवन त सुरु गरे हो त्यो एउटा। त्यो यो बाटो हो जानुहुन्न भने।
यो बाटो जानु यताबाट सजिलो छ, त्यो ठाउँमा उकालो छ क्या त्यहाँ उतापट्टिमा।
यस्तो भिडियो नै हाने हो कि अहिलेसम्म।
खालि फोटो खिच्ने
यो अशोका होटल।
होइन दाइ, हामी दाइले चलाएको पनि खिच्छ।
भरे
दाइलाई नै
सम्पर्कको लागि हाम्रो
पोस्ट गरिदिने अब कता पो घुमिहिँडेको छ नि भन्छ।
भन्छ होइन, हो सही दा मलाई खालि गरेर
अँ ल हेर्नुहोस्, हाम्रो डिकन भक्तबहादुर आले दाइ चाहिँ हिँड्दै हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ।
कता दुखी हिँडे हो।
हाम्रो दाइको अटोमा
अहिले म भन्छु नि, ओभर भोइस गर्छु नि भनेर हो। हामी यसरी देवघाट गाउँपालिका हुँदै देवघाट सकेर हामी जुगेडीतिर लाग्दैछौँ। एकदम मिठो मिठो कुराकानी गर्न यहाँ हाम्रो दुईजना गुरुआमाहरू एकदम मक्ख परेर बस्नु भएको छ। हेर्नुहोस् गाइजहरू, चस्मा लाएर कालो चस्मा लाऊ है माया विशाल बजारको के अरे, अनि त्यसपछि के हो गीतै आउँदैन।
चस्मा लगाएपछि त मक्खै परे जस्तो देखिने।
हेर्नुहोस् गाइज हामीलाई है। ल हेर्नु तलतिर खोला यस्तो भइरहेछ, खोलाको अवस्थाहरू। दासढुङ्गाको पुल हुँदै हामी जानेछौँ अब आउँदैछ है त।
यो चाहिँ चियान गाडी, चियान
चियान होइन,
चियाना मान्छे गाडेको ठाउँ यस्तो छ यो
मान्छे गाडी
मान्छे काट्छ त्यहाँ।
खोला, नारायणी बौलाको दासढुङ्गाको पुल हो भन्छन् यसलाई।
त्यहाँ
भने के
किनिदिने हो है। धीरज होटल जाने हो, यतै साइडमा पर्छ कि यतै हो भन्नु।
ल है त, ल के के ल है त। ए माथि रोडमा त पुग्नु पर्ने होला नि त, अनि के टेन्सन त। रानी वन ल हेर्नुहोस् है त, यो चाहिँ देवघाटको हो, यो दासढुङ्गाको पुल आयो।
अहिले नदी बढेर हेर कस्तो
आमा खोला हेर्नुहोस् खोला, ओ my God.
अब यो चाहिँ परदेशलाई बिदा।
यस्तो छ हेर्नुहोस्। देवघाट क्षेत्र भ्रमण गर्नुभएकोमा धन्यवाद। हामी दासढुङ्गा उक्ल्यौँ। विभिन्न रिसोर्टहरू रहेको छ, तपाईँहरू आउनुभयो भने जान सक्नुहुन्छ। ल हेर्नु नारायणी यस्तो भएको छ, पुरै फैलिएर नारायणी पुरै फैलिएको छ है। ल हेर्नुहोस्, अब हामी यो हाइवेबाट सट्ट घुमेर जुगेडी लाग्दैछौँ हामी गाइजहरू।
यहाँ लेखेको छ कि।
ए ऊ हाम्रो दिदी बस्नु भएको छ है, आइपुग्यो हामी। मुखैमा रहेछ, ल गुरुआमा रहेछ आउनुभयो।
मैले देखाएको थिएँ।
ल जय मसी, जय मसी, जय मसी।
तपाईँ धेरै बेर
सन्चै हुनुहुन्छ?
अम्बा खाएर बस्नु भएको?
ल
अम्बाले
ल केटाकेटी हामी
अम्बा खान्छ
ल आयौँ हामी नारायणीको तिरमा।
ल लाउनु मिठो हुन्छ।
यस्तो दामी सिन छ है। आमामामा शान्त खोला सलल ल हेर्नु।
ल खाना खुवाउनुहुन्छ अरे घर पनि।
अर्ग्यानिक एसी।
अर्ग्यानिक एसी भनेको यस्तो हुन्छ। ल हेर्नु। तपाईँहरू काठमाडौँदेखि नारायणघाट अनि नारायणघाटदेखि काठमाडौँ जानुभयो भने यहाँनिर बसेर धीरज होटेलमा खाना खानु होला है त गाइजहरू। अनि तुरुन्तै बनाएर खाना एकदम फ्रेस खानाको लागि एकदमै राम्रो छ। 5 स्टार होटेलमा जाँदाखेरि कहिले पाकेको के पत्तो पाउँदैन नि त। हुन त फेरि 5 स्टारवालाहरूलाई अलिक गाह्रो होला, त्यो भन्न खोजेको होइन। एकदम ताजा खाना मन लाग्यो भने चाहिँ तपाईँहरू धीरज होटेलमा आएर खानु होला। हाम्रो भक्त आज एकदम चाबी हल्लाएर बस्नु भएको।
आज चाबी कसैले पाएन, चाबी गर्नु
आज भक्त दाईको चाबी हल्लाउने दिन हो। भक्त दाईको आज चाबी हल्लाउने दिन गाडेर बसिरहन्थ्यो, आज चाबी हल्लेछ हाम्रो दाईको।
नत्र चाबी गाडेर बसिरहन्थ्यो। आज चाबी हातमा लिएर हिँड्नु पऱ्यो।
आज चाहिँ हाम्रो गुरु आमाको बर्थडे, आज एकदमै सेवाकाई भइरहेछ गुरुबारा गुरुआमा।
कसैको बाजेले
ल हेर्नु, म यता छु, हेर्नुहोस् त यता पछाडि कति राम्रो खोला छ बगेको।
प्रशस्त मात्रामा आशिष दिनुभएको हामीले खानेछौँ। यहाँ अशुद्धहरू सबै शुद्ध पवित्र तुल्याउनु भएको छ, पिनेछौँ, खाएर पाएको बहुत सामर्थ्यले सबैको महिमा प्रशंसा गर्न सकोस्। यीशु प्रभु तपाईँको नाउँमा।
आमेन।
ए धन्यवाद दिन्छौँ परमेश्वर, हाम्रा सृष्टिकर्ता तपाईँ हुनुहुन्छ, हामीलाई सिर्जना गर्ने, सृष्टि गर्ने, बनाउने प्रभु तपाईँ हुनुहुन्छ र यो सारा संसार, आकाश, ब्रह्माण्ड सबै कुराको सृष्टिकर्ता तपाईँ हुनुहुन्छ। र प्रभु आज तपाईँले हामीबाट तपाईँ परमेश्वरलाई हाम्रो हृदयको आराधना तपाईँले चाहनुहुन्छ, किनभने तपाईँले त्यही कारणले प्रभु येशूलाई हाम्रो निम्ति संसारमा पठाउनु भयो र येशूको रगतद्वारा हरेक
यस्तो छ तल चाहिँ, यस्तो खोला छ।
चिसो छ नि यहाँ है।
माथि छ तल यति राम्रो।
ए यो त कति घर माथिको।
यो माथि।
ओके, यहाँ चाहिँ है तल रहेछ त। ए
एउटा कोरस गाऊँ अनि प्रार्थना गरौँ अनि जाउँ।
ठिक रहेछ तल।
उतापट्टि कोठा रहेछ, यतापट्टि कोठा है। प्रार्थना सकिने सकौँ है। रगतको दुहाईले शैतान त्यसको सेनालाई दूर भगाउनेछ, साङ्ला बचाउनेछ, बन्धन फुकाउनेछ, आफ्नोलाई छुटाउनेछ। नासरतको येशूले आफ्नै त्यही शक्तिमा शैतान त्यसको सेनाको हार निश्चित छ।
बाई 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 बाबु, बाई बाई। ल ल
भोलि पर्सि।
पर्सि आउनु ल है। ल
बिहिबार हो।
चाहिँ धीरज बाबु छोरा, कान्छो छोरा होइन त।
हुन्छ हुन्छ, कान्छ छोरा।
ल अब हामी बाई बाई। ओके ल, अब हामी सकेर फर्क्यौँ।
कान्छा
कस्तो भयो त
भाइले बोलाएको छ
एकदम राम्रो।
समग्रमा?
होइन, होइन,
अमृता भाउजू तपाईँको कपाल
ल अमृता भाउजू।
तिमीले कहिले भन्ने थियो
दुख्यो?
मलाई त शक्ति हराए जस्तो भयो।
छोरा
अँ भाइ, के उस नआएर।
शुभ नभए।
मलाई नि छाडेर
ल हेर्नुहोस् है त,
कहाँबाट
हामी यता छौँ सबैजना यसरी छौँ।
सबैजना छ सबैजना
अमृता भाउजू हुनुहुन्छ, अलि थकित थकित हुनुभएको छ।
सबैजना।
यता पार्श्ववाणी हुनुहुन्छ।
ल हजुर, हामी जाँदैछौँ।
बोल्नु, क्यामेरामा हेरेर बोल्नु।
ल अब हामी आजको मिसन सकेर फेरि फर्किँदैछौँ। परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो, सबै कुरामा सहायता गर्नुभयो। अनि हामी अब घर जाँदैछौँ। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद। जय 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 मसीह।
जय मसीह। ल यता गुरुआमाहरू पनि खरे खोला आयो, खरे खोला।
उता जुगेडी पुल बाह्र फर्किनुपर्ने, उतापट्टि ओह्रालो झरेपछि उतापट्टिबाट आयो।
अब भगतदाले आज दिनभरि चाबी हल्लाउनु भएको छ भगतदाले आज। आज हामी त आफै हल्ल्या, चाबी के हल्लाउनु? भगतदाले चाहिँ चाबी हल्लाउनु भयो आज।
छाता त्यहाँ छ है।
कहाँबाट हो? माथि जानुपर्छ भने कुन त्यो गेटबाट हो?
हस्, के कहाँ जाने?
अविनाश।
ए हो त ल। यस्तो छ गाइजहरू।
त्यहाँबाट?
हरेक दिनले नयाँ कथा भनेको हुन्छ। आजको दिनले पनि नयाँ कथा भन्यो अनि एउटा कहानी कोरेको छ। तपाईँ हाम्रो जीवनमा, हाम्रो जिन्दगीमा केही न केही कथा हुन्छ, केही न केही कहानी हुन्छ, कसैको खुसीको हुन्छ, कसैको दुःखको हुन्छ। अनि आज त्यस्तै कहानी मध्ये एउटा कहानी हामीले देख्यौँ, सुन्यौँ, बुझ्यौँ, हेऱ्यौँ। अनि सेवकाईको कार्यलाई लिएर परमेश्वरमा राख्यौँ। यस्तो।
हामी यसरी चितवनबाट देवघाट हुँदै देवघाटमा भिजिट गऱ्यौँ, प्रार्थना गऱ्यौँ। त्यसपछि जुगेडीमा पुगेर प्रार्थना गरिकन हामी भेटघाट गरेर फर्केका छौँ। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभयो। यहाँहरू सबैजनालाई धेरै धन्यवाद। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय मसीह।